तपाईँको यहाँ के भयो यो?
यो चाहिँ एक्सिडेन्ट भयो।
अनि हातमा पनि
हातमा नै एक्सिडेन्ट भएको थियो।
एक्सिडेन्ट भयो भन्नाले?
मै होटलमा गर्दा काम गर्दाखेरि त्यही बाइकमा आउँदाखेरि एक्सिडेन्ट भएको थियो।
ए, एक्सिडेन्टमा पर्नुभयो है?
हजुर।
केही भएन हजुरलाई?
होइन, चोटहरू लागेको थियो अनि हात फ्र्याक्चर भएको थियो।
ए, हात पनि फ्र्याक्चर भयो।
अनि त्यसपछि एक महिनाको टाइम दिइरहेको थियो मलाई।
हजुर।
अनि एक महिनासम्म कति उहाँ बस्नु र उहाँ बसेर नि अब त्यस्तै अब कसले पो हेर्छ र घर गएपछि आफ्नो जान परिवारसित यताउति ऊ त भइहाल्छ भन्दाखेरि म घर यता हिँडेको।
हजुर। ओहो, हात पनि भाँचिया थियो?
हात भाँचेर यहाँ आएर प्लास्टर खोलेको मैले।
ए हो र?
हजुर।
हात पनि यस्तो भएछ है, यो अर्को हातमा यता।
पुरै यहाँ यो त यो त पुरा सिधा यस्तो बराबर यस्तो यो जस्तो यसरी सिधा हुन अलिक गाह्रै छ।
हजुर। कस्तो अवस्थामा आउनुभएको थियो दाइ?
कस्तो हुनु नि, अब यहीँ जो देख्नु भएको नि घाउ बेसीकन थियो कि घाउ त अरू खुट्टाहरूमा पनि थियो, लास्टै चाहिँ घाउ थियो।
हजुर।
त्यसपछि हातहरू पनि, हात पनि बेसीकन भएको।
यहाँ
त्यसपछि यहीँ पनि मुखमा सबै चाहिँ त्यही आए त्यस्तो भएको 8-9 दिनमा आउनुभएको थियो। अहिले त यस्तो दाग छ भने पो त्यतिखेर त्यही कस्तो थियो होला त्यो मुखहरूमा, यो कानहरूमा सबैमा घाउ घाउ भएर आउनुभएको।
यो कान त मेरो यताको कि यताको यो कान पुरै चेत्ते थियो कि यहाँको।
सबै सेतै थियो, सबै चाहिँ सबै
कानै च्यात्तिया थियो?
ऊ बाली लगाएको थिएँ। अनि त्यसपछि खै कसरी गएको गयो त्यो उसले मलाई त त्यो ह्यान्डलले लागे जस्तो लाग्थ्यो कानमा। यताको चाहिँ होइन,
धन्नै बचेर आउनुभयो।
हेत्तेरी, धन्न केही भएन त, हात मात्रै भाँचियो है?
सन्चो त्यही हो।
हात भाँचियो अनि।
हात भाँच्यो अनि यहाँ पुरै उ भएको थियो।
भाँचियो।
यताको त भित्र
सोझो त हुँदैन त्यो हात त,
हजुर।
स्क्यान गरेको, स्क्यान गर्दाखेरि यताको के
सोझो यस्तो गराएर। अब पहिला चाहिँ नेपालमा त खासै कामै जो गर्न सक्नु, ढुङ्गा माटोको त गर्नुहुन्न पहिला चाहिँ त सक्दै सक्नुहुन्न जो। अब उमा पनि तन्दुरको मैले त्यसरी कराईहरू हल्लाउनु सक्दिनँ होला भन्नुहुन्छ क्या, तन्दुरमा काम गर्ने मान्छे पनि त्यसो गर्नु त्यो भन्नुहुन्छ। अब दुई दुई सानोमा दुईचोटि भाँचिएको, अहिले फेरि एकचोटि तिनचोटि एउटा हात भाँचिनु भनेको त धेरै हो।
अनि बुवा आमालाई देखिन, सासू ससुरा तपाईँको?
बाबा मम्मी इन्डिया हुनुहुन्छ।
ए, इन्डिया जानुभयो?
हजुर, भयो होला 4-5 महिना भयो होला।
कहिले जानुभयो?
अब मम्मी आमा गएको त ल्याउन आउनुभएको थियो, 3 महिना जति भयो।
हजुर।
बा गएको त भयो 6-7 महिना जति पुग्नु लाग्यो।
ए, त्यत्रो भइसक्यो है। अहिले चाहिँ यहाँ घरमा चाहिँ तपाईँ र श्रीमान?
नानी बाबु पहिला त नानी बाबु यहाँ पनि बल्ल चैतको 19 गते आउनुभएको।
हजुर।
त्यसपछि अब पठाउनु पर्ला कि पठाउन पनि
के भएर एक्सिडेन्ट भयो नि दाइ?
यस्तै अब बाइकमा बिहान अब होटलको छुट्टी थियो के अरे, अनि छुट्टी हुँदाखेरि अब यस्तै म त्यो साला जाने काम परेर म हिँडेको थिएँ।
हजुर।
अनि त्यसपछि बिच बाटोमा भैँसी आयो कि, भैँसीहरू 15-20वटा भैँसी थियो त्यसमा।
ए, भैँसी आयो। हजुर।
अगाडि झ्याम्मै अगाडि आएन, कोही ठाउँै छोडेन के। यताउति अब यसो उ गरौँ भने पनि झ्याप्पै अगाडि यस्तै टर्निङमा थिएँ। टर्निङमा हुँदाखेरि अब त्यो उ गर्नै सकेन क्या, त्यो बाइक झ्याप्पै अगाडि भैँसी आयो।
हजुर।
भैँसी आउँदाखेरि अब बाइक पनि झ्याम्मै उ भयो। अब सोध्ने त मैले त के सोध्ने र, अब केही भयो मालिकले अब केही भन्ने, बाइक केही यताउति केही गराइस् भन्ने सोच, त्यो सोचमा गएको थिएँ। अनि बाइकहरू नि हेरिनँ कि त्यो अब मान्छेहरू अब कोही आयो कि यताउति भन्ने भयो। अनि त्यसपछि पुरै हातैभरि यता हातभरि यहाँउति पुरै खुनै खुन भएको थियो। अनि ट्याप बाइक टिपेर म हिँडेको, हिँडेँ अलि ओह्रालो आएपछि एकछिन गाडी रोकेँ। गाडी रोकेर हेरेको, पहिला गाडी हेरेँ, गाडी केही भयो कि नै। भले अब केही भन्ने नभए साहबको गाडी लिएर हिँडेको, अनि भरे भने केही भन्ने हो कि भन्ने भयो। अनि त्यसपछि गाडी हेरेको केही जातै भएर रहेनछ। अनि त्यसपछि यताउति यताउति हेरेँ। अनि त्यसपछि पुरै चोटै चोट भएको, लुकिन कलसमा हेरेको त अन्त आँखा बसेको रहेछ भन्नुभयो। अनि त्यसपछि त्यहाँबाट त्यहाँ हिँडेको सालासिम गएँ। सालासिम गएर सालाले भन्यो जाऊँ हस्पिटल जाऊँ भन्यो। अनि त्यसपछि हस्पिटल गएर मैले सुईहरू त लगाउनु भनेको थिएँ, टिटी सुई पनि लगाउनु भनेको त अब त्यत्रो मोटा मोटा सुई लगाइदिनु खोज्छ अनि डर लागेको थियो, हात पराक पुरुक पार्ने होला भन्ने भएको थियो। त्यहाँबाट सुईहरू लगाउनु भनेको फेरि छोपेर जबरजस्ती सुई लगाएँ।
2-3 दिन त पैसा नभएर कहाँ प्लास्टर गर्ने त, लगभग 4-5 दिनको दिन
अब पहिला त त्यो उ गरेको अरे, त्यो हल्का हल्का गराएँ।
के भन्नुभएको थियो?
पैसा नभएर गर्दै गरेको होइन नि त।
पछि त्यो
के को लागि पैसा भएन?
हल्का हल्का त यताउति दबाई खानुभएछ, उ गर्नु के अरे पैसा थिएन यहाँसम्म, अब उति लाउनु थियो कि काम पनि, त्यसपछि यहाँ पठाइदिन्छु पैसा भन्दै हुनुहुन्थ्यो। त्यो 6-7 हजार जति आइसी जति थियो त्यतिले अब औषधि खाँदा यताउति गर्दा झन्भन्दा झन् हात सुन्निँदै गएछ, झन् दुख्दै गएछ। त्यसपछि आफ्नो मामा कहाँ गएर मामाले उ गरेर पलस्तर गरेर 3-4 दिनका दिन बल्ल हो कि झ्याप्पै पनि गरेको होइन, ऊ पनि 4 दिन 6 दिनका दिन गरेको बल्ल।
4 दिनको दिन होइन, 6 दिनको दिन गरेको, 6 दिनको दिन बल्ल प्लास्टर गर्न गएको,
त्यतिसम्म कति दुख्यो होला अब पैसा
6 दिनका दिन बल्ल
6 दिनको दिन प्लास्टर
6 दिनका दिन त्यतिसम्म कति
दुखे, तपाईँलाई दुखेको थिएन?
गर्न। दुख्न त दुखेको थियो, अब के गर्नु, दुखेर अब गर्नु
किन जानु भएन त प्लास्टर गर्न?
पैसा थिएन नि। म ल यस्तै काममा लागेको पनि धेरै भएको थिएन, कति ल 7-8 दिन भएको थियो त्यहाँ काममा लागेको पनि।
7 दिन 8 दिन भएको थियो।
हजुर।
अनि त्यसपछि नगर त बाबु त्यस्तै 8 दिनको दिन मैले अझै गएर कति भनेको थिएँ, 15 दिन 15 दिनमा पैसा हालिदिन्छु भन्ने कुरा गरिरहेको थिएँ। 15 दिनको दिनमा पैसा पठाइदिन्छु भनेर 7 दिन जति भएको थियो। अनि पहिला त भनेको थियो 10 दिनको दिन मलाई पठाइदियो पैसा भनिरहेको थिएँ। अनि मैले त्यो पठाएको भए त म त्यहाँ दबाई गर्न नि दबाई खान नि नपाउँदो रहेछ कि मैले त्यतिखेर।
ए अँ।
अनि त्यति गरेर धन्न त्यति अलिकति पैसा राखेको थिएँ मैले। अनि गएर त्यो दबाई खाएर 6 दिनको दिन अब उहीँ सालो भएको ठाउँमा उ गरेर मलाई स्क्यान गर्न पठायो त सबै प्लास्टरहरू गर्न भनेको थियो। त्यहाँ पैसा नपुग जस्तो भयो, पैसा नपुग्ने भयो।
ए
अनि त्यसपछि फेरि उहीँ उसमा गयो, मामाहरू बाबाहरू उतै हुनुहुन्थ्यो, उहाँ गएर फेरि
ल ठिक छ। अनि तपाईँलाई कसरी थाहा भयो उहाँ एक्सिडेन्ट पर्नुभयो भन्ने?
होइन, त्यतिखेर म सिम्पल मोबाइल, उहाँ सिम्पल मोबाइल। बिहान त्यो घुम्न जाने हो आज शनि के बार, आइतबार हो कि के बार हो, होटल बन्द हुन्छ, घुम्न जाने हो बाहिर खाने अरे मालिक मालिकले पनि भन्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि घुम्न गएको पनि मलाई भिडियो, म भाइसँग जान्छु भन्दै हुनुहुन्थ्यो, भिडियो कल गरेको थिएँ। त्यसपछि पछिबाट दिउँसभरि म अनलाइनको अनलाइन, आफू अनलाइनै नै, मोरै अनलाइन नै। त्यसपछि साँझ एक्कासी फोन आफैले चाहिँ फोन गरेँ। फोन गरिसकेपछि त यस्तो भयो अरे, यस्तो भयो हेर त यहाँ भनेर त्यसरी देखाउने के अरे हात यस्तो खुट्टा पनि मस्तै छ उ भएको खुट्टामा। त्यसपछि त्यो उसमा तर हात उ गर्दाखेरि त्यही अब त्यो पैसा पठाइदिनु भनेको पठाइदियो भन्ने कुरो भएन। त्यहाँबाट त्यही गरेर जनतन बस गरेर भनेको। त्यसपछि आफ्नो त्यहाँ कहाँ बसेर पनि फेरि सबै उतै छ। त्यहाँबाट त फेरि आउँछु भने आऊ त नि जनतन बसौँला आऊ भन्दाखेरि यहीँ छ आएको पनि 1 महिना भयो।
त्यस्तो सुन्दा त झसङ्गै हुनुभयो।
झसङ्गै झन्डै बचेँ मैले। त्यो दिन भनेको थिएँ, त्यही दिनै चाहिँ बाइक नचलाऊ है, कस्तो कस्तो रोड हुन्छ, बाइक नचलाऊ भनिरहेको थिएँ मैले, त्यही दिनै भनेको थिएँ। अन्त नचलाऊ है नचलाऊ भनिरहेको थिएँ। एकैछिनपछि त साँझ बिहान त्यस्तो कुरा भएको थियो, साँझ एक्कासी त्यस्तो भन्ने के अरे त्यहाँबाट फेरि हस्पिटल गएर औषधि गरेर आइसक्यो। तर त पैसा फेरि किन उ गरेनौ त हात सुन्नियो भने पैसाले पुगेन भने कति तनाव। अब यताबाट पठाइदिनु त केही उजो थिएन, त्यहाँबाट अब आफन्ती खोज्न जानु हिँड्न पऱ्यो। अन्त जाऊ मामासिम भए पनि जोसिम भए पनि जाऊ आफन्तीसिम भनेर त्यहाँबाट गएर उ गरेर फेरि उहाँ पनि भयो गर्दिनँ, केटाकेटी तैँले यताउति काम गरे पनि केटाकेटीलाई त हेर्न सक्छु भनेर आएका 8-9 दिनका आइसकेपछि त्यही अब गाउरीमा पानी सानी पनि नल्याउने, ल्याउनै हुन्न, अझै पनि त हुन्न, यताउति यत्रो गाउरीमा म त ल्याउँछु, यहाँले सक्नुहुन्न उ गर्दाखेरि पनि
तपाईँले त्यत्रा ठुल्ठुला गाग्री बोक्नुहुन्छ?
बोक्छु के गर्ने नि बाध्यता गरेर सक्छु मैले।
हुन त तपाईँ बच्चा भएको अपरेसन गरेको तपाईँ 8-10 दिनका दिनै घर बनाउनु सुरु गरेका हौँ क्या होइन?
हजुर
त्यति बेलै ढुङ्गाहरू ओसार्ने ओर्ने खाना पकाउने सबै।
ओसार्ने खाना अब 13-14 जनालाई खाना बनाउँथे भाइ, त्यो भिडियो जो देख्न सक्नुहुन्छ बनाउँछु म त। अब सबभन्दा ठुलो कुरो भाइ सङ्घर्ष, जिन्दगी सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरी हुँदैन।
अहिले चाहिँ के छ नि दिदी, अब त्यो हामीले त्यो उतापट्टि कोठा निकाल्नुहोस् भनेर पैसा पनि छोडेका थियौँ होइन तपाईँ हजुरको सासूलाई, अनि घर पनि बनाउँदै हुनुहुन्थ्यो।
त्यो हजुर त्यो त सास ससुराले गर्नुभएको
अब एक्कासी के भयो, के भएर यस्तो भयो?
त्यस्तो उहाँहरूले अब उहाँहरू हुनुहुन्न त्यतिखेर, अब उहाँहरूको हातमा चाहिँ म त्यतिखेर पैसा पनि उ गरेको होइन। अब उहाँहरूले बनाउँदा टिन ल्याउन सक्नु भएन कि टिन ल्याउनु होइन। अहिले अब त्यो भत्क्यो भने पर मैले यहाँलाई भन्छु, मैले भनेको थिएँ कि एकैछिन कमाऊ, अब यस्तो हुन लेखेको रहेछ, एकैछिन कमाऊ र त्यसपछि फेरि सहयोग पनि कति नि एकैछिन कमाऊ तिमीले, त्यसपछि कमाइसकेपछि कोठा बनाउने। मैले कुरा गरिसकेको थिएँ, उहाँ कमाउन कहाँ छ कहाँ छ, यहाँ ठेक्का दिने, खाना पकाउन पनि खाना पनि दिन पर्दैन होइन, 20,000मा ठेक्का दिने भन्ने त्यस्तो थियो कि ढुङ्गा उखा त्यो भनेर ट्याप्प त्यस्तो भयो। अब नहुनै नलेखेको भएछ। अब बर्खामा उ भयो भने पो सबै भत्किन्छ कि, अरू भन्दा पनि यताको गाह्रो उ गाह्रो भने पनि यतातिर छेडो भने पनि लास्टै चाहिँ हुन्छ। त नलाउनु थियो, नभएको थियो र ठिकै थियो। अब त्यहाँ बनाइसकेपछि त्यस्तो धराप जस्तो छ, केटाकेटा पानी आइराख्दाखेरि केटाकेटी हिँड्ने, केटाकेटी त्यहाँबाट जाँदाखेरि उ गरेर अब त्यहीँ जो भाँडा माझ्ने छ त्यहाँदेखि गर्दाखेरि उ छ।
गाह्रो छ।
त्यही भएर अब कमाउँला दैव, मैले भन्थेँ 70 लाए त केही पनि हुन्न दैवलाई। अहिले त यति अब यहाँको मोबाइल हरायो हिजो मेरो डिस्प्ले अब त्यत्रो त्यत्रो हो क्या, 9,000को 10,000 आइसिएको मोबाइलै त डिस्प्ले लाइन गर्नु थिएन, लाइन यो कोठामा बिग्रेको, चुल्हामाथि यस्तै खोपामा राखेको डिस्प्ले गयो। अहिले हातमा बुढाबुढीको चाहिँ एउटा मोबाइल छैन। समय हेर्न नानीलाई अब त्यही रेडियो बजाए पऱ्यो, नत्र समय हेर्न पऱ्यो भने यताउति भयो भने पर कामै डिस्प्ले गएको मोबाइल केही देखिँदैन देखिन्न, स्विच अफै छ।
ल ठिक छ। अनि दाइ हामी त धेरै पछि भेट भयौँ है,
हजुर त्यस्तो हजुर ल म त हजुरसँग त एक सालैभन्दा धेरै भयो।
अहिले बिच अहिले आउँदाखेरि
भेट भएन हाम्रो,
अहिले आउनु त कहाँ भेट भयो त, म दिपक भाइसित भेट भएको त
ए एक सालभन्दा त भयो तिमीहरूको त
बढी भयो,
डेढ साल त, डेढ सालमा पहिला आएको म।
डेढ साल हुइजो बस्यो भनेपछि त्यो लगभग 2 साल 2.5 साल भन्दा
ल 2-2.5 साल भयो।
2-2.5 साल भयो होला,
1.5 साल हुइजो बस्यो बेङ्गलोरमा, त्यसपछि बिच 17 महिना उहाँ बस्यो भने पनि यहाँ आएर लगभग 1 महिना जति बसेर भयो कि अहिले जो 7 महिना भयो भनेपछि त भयो कि लगभग 2 वर्षभन्दा
17 महिना बसेको। ल
2 वर्षभन्दा
दुईवटा
2-2.5 वर्ष जति
माथि भयो,
माथि
भयो, त्यस्तै हो।
धेरै पछि भेट भयो होइन।
हजुर
आखिर यस्तो हुन लेखिया रहेछ।
एक्कासी यस्तो देख्नु।
दर्शकवृन्द, यति बेला चाहिँ हामी बसन्ती विकको घरमा छौँ। उहाँ चाहिँ एक्सिडेन्ट परेर घर आउनु भएको रहेछ। अनि आमा बुवा चाहिँ इन्डिया जानुभएको रहेछ। हामी आउँदाखेरि चाहिँ यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ इन्डिया जानुभएको पनि लगभग 4-5 महिनै भइसकेछ।